प्रधानमन्त्री केपी शर्मा ओलीले सिद्धान्तका नाममा गतिहीन एवं अरोपन देखाउनु उचित नहुने बताएका छन्। जननेता मदन भण्डारीको सन्दर्भ उल्लेख गर्दै नेकपा अध्यक्ष ओलीले भनेका छन्, कुनै सिद्धान्तमा अनुचित ढङ्गले टाँसिने, सिद्धान्तका नाममा गतिहीन अरोपन देखाउने नक्कली सिद्धान्तवादिता वा अरो सिद्धान्तवादिताको पिंजडा सुनहरेको भरमा मदन भण्डारी त्यसभित्र बस्न मान्नु हुँदैन थियो। मदन भण्डारीको 68औं जन्म जयन्तीका अवसरमा राजधानीमा शनिबार आयोजित कार्यक्रममा प्रधानमन्त्री ओलीले जब अब जनताको बहुदलीय जनवाद जबजको ठाउँमा पार्टीको कार्यक्रमको नाम जनताको जनवाद भन्न थालिएको स्पष्ट पारे। आज हामी एउटा नयाँ परिस्थितिसँग पुगेका छौँ, प्रधानमन्त्री ओलीले भने। पार्टी एकता एकीकरण गरेर त्यसलाई सिमेन्टेड गरेका छौँ र हामीले भनेका छौँ अहिलेको अवस्थामा जनताको जनवादलाई कार्यक्रमको नाम दिने। तथापि एकीकृत पार्टीले अगाडि सारेको न्यूनतम कार्यक्रमलाई जनताको जनवाद भनिए पनि त्यसमा बहुदलीय जनवादका विशेषताहरू समावेश गरिएको र ती विशेषताहरूभन्दा टाढा जान नसकिने ओलीले बताएका छन्। प्रधानमन्त्री ओलीले अगाडि भने, हाम्रो कार्यक्रममा जनताको बहुदलीय जनवादका विशेषताहरूमा फरक परेको छैन, तिनै विशेषता हुन्, ती विशेषताभन्दा पर जान सकिँदैन। तर अहिले हामीले कार्यक्रमको नाम जनताको जनवाद राखेका छौँ र त्यसै जनताको जनवाद हामी अगाडि बढ्छौँ। जबजाको साटो जनताको जनवादलाई कार्यक्रम मानिएको बताउँदै प्रधानमन्त्री ओलीले जबजालाई आन्दोलनको कार्यक्रम मात्रै नभएर समग्र सिद्धान्तको संज्ञा समेत दिए। मदन भण्डारी फाउन्डेसनले आयोजना गरेको कार्यक्रममा प्रधानमन्त्री ओलीले सम्बोधन गर्नु पूर्व नेकपाका अध्यक्ष प्रचण्डले सम्बोधन गरेका थिए। अध्यक्ष प्रचण्डले आफ्नो पार्टीको सरकार हुँदा पनि मदन भण्डारीका हत्यारा पत्ता लाग्न नसकिएको गुनासो पोखेका थिए। तर प्रधानमन्त्री ओलीले चाहिँ मदन भण्डारीको हत्या सम्बन्धी प्रसङ्गै नकोट्याई भण्डारीको योगदानबारे मात्रै चर्चा गरे। पार्टी एकता समयमै नटुङ्गेका कारण कतिपयले खिसीट्यौरी गरिरहेको भन्दै प्रधानमन्त्री ओलीले यही असारभित्र एकता प्रक्रिया टुङ्गिने बताएका छन्। उनले भने, निराश हुनुपर्ने कुनै कारण छैन। यो आर्थिक वर्ष अब 75 76 15-16 दिन रह्यो। यो 15-16 दिनभित्र एकता एकीकरणको प्रक्रिया पूरा हुन्छ। अर्को आर्थिक वर्षमा नयाँ उत्साहका साथ हामी अगाडि बढ्नेछौँ। कम्युनिस्ट आन्दोलनमा मदन भण्डारीको भूमिका र पार्टी एकताका लगायतका विषयमा प्रधानमन्त्री ओलीको भनाई उनकै शब्दमा यस्तो रहेको छ। मदन भण्डारीको सन्दर्भमा म केही मात्र विचारहरू राख्न चाहन्छु। मदन भण्डारी बहुआयामी व्यक्तित्व हुनुहुन्थ्यो। उहाँ अत्यन्तै प्रखर कुशल वक्ता। उहाँको विद्वत्ता, तार्किकता, वक्तित्वलाई जसले व्यक्तित्वलाई मग्न मुग्ध बनाउँदथ्यो। मानिसहरू उहाँको विचार दृष्टिकोण उहाँबाट सुनेपछि त्यसबाट प्रभावित भएर उहाँले मार्गदर्शन गरेका बाटोहरूतर्फ आकर्षित हुन्थे र लामबद्ध हुने गर्दथे। तर वक्तित्व कला राम्रो हुनु नै सब कुछ होइन। उहाँमा साहित्यिक प्रतिभा थियो, उहाँ कवि हुनुहुन्थ्यो, उहाँ लेखक हुनुहुन्थ्यो, उहाँ अन्ततः कुशल सङ्घर्ष हुनुहुन्थ्यो। तर सबभन्दा महत्त्वपूर्ण उहाँका योगदानहरूलाई हामीले हेऱ्यौँ भने दुईवटा योगदानलाई नै महत्त्वपूर्ण मान्नुपर्छ। उहाँ मार्क्सवादको वैज्ञानिक दर्शनबाट निर्देशित हुनुहुन्थ्यो नै, त्यसबाट प्रभावित हुनुहुन्थ्यो। तर उहाँले ठिक ढङ्गले मार्क्सवादलाई बुझ्नुभएको थियो। मार्क्सवाद कुनै जडसूत्र कठमुल्ला सिद्धान्त होइन, यो एउटा गतिशील मार्गदर्शन कुरा हो भनेर उहाँ बुझ्नुहुँदै थियो। कुनै सिद्धान्तमा अनुचित ढङ्गले टाँसिने, सिद्धान्तका नाममा गतिहीन अरोपन देखाउने नक्कली सिद्धान्तवादिता वा अरू सिद्धान्तवादिताको पिँजडा सुनकै भए पनि उहाँ त्यसभित्र पस्न मान्नु हुँदैन थियो। उहाँले चौथो महाधिवेशनपछि पार्टीलाई पार्टी चलाउने होइन, पार्टीलाई हिँडाउने गर्नुभयो। पार्टी चलाउनु एउटा कुरा हुन्छ, पार्टीलाई हिँडाउनु अगाडि बढाउनु एउटा कुरा हुन्छ। उहाँले पार्टीलाई चलाउनु मात्र भएन, पार्टीको प्रमुखको हिसाबले टुप्पामा बस्नु मात्रै भएन, पार्टीलाई गतिशील बनाउनु भयो। मदन भण्डारी आत्मप्रशंसा रुचाउने अथवा आफूलाई अगाडि देखाउन चाहने त्यस्तो व्यक्ति होइन। उहाँले आन्दोलनमा आफूलाई अगाडि देखाउन चाहने, अवसर प्राप्त हुने पदमा आफू बस्न चाहने त्यस प्रकारका प्रवृत्ति थिएनन् उहाँमा। उहाँको भूमिका असाधारण थियो, तर मदन भण्डारीले आफ्नो भूमिकामा जस्तो छ त्यो पनि प्रकट गर्नु भएन। मदन भण्डारी आफू बढी सामुन्नेमा आउन चाहनु भएन। उहाँले अलिकति पृष्ठभागमै बसेर वैचारिक हिसाबको असाधारण अहम भूमिका खेल्नुभयो। सोभियत सङ्घ ताजको घर जस्तो भएर ढलियो। पूर्वी युरोप एकपछि अर्को ध्वस्त भयो। जस्ता त्यस्तो अवस्थामा मार्क्सवाद समाप्त भयो, असान्दर्भिक भयो। अब समाजवादी आन्दोलन समाप्त भयो, अब पुँजीवाद मात्रै दुनियाँमा रहन्छ भन्ने बहुतै भ्रमपूर्ण हल्ला चल्यो। धेरै पार्टीहरूले आफूलाई विघटन घोषणा गरे, धेरैले झन्डा फ्याँके, धेरैले विचार फ्याँके। तर नेपालमा मदन भण्डारीको अगुवाईमा समय अनुकूल ढङ्गले हिजोका कमी कमजोरी र गल्तीहरूलाई हटाएर पुँजीवादले भन्ने गरेका कतिपय विचारहरू र समाजवादी कम्युनिस्ट आन्दोलन वा वामपन्थी आन्दोलनले भन्ने गरेका विचारहरू समेत लिएर सामाजिक न्याय र समानताहीनताको लोकतन्त्र अनुचित हुन सक्दैन। हामीले के बुझ्नुपर्छ भने जनताको बहुदलीय जनवाद 2046 सालको आन्दोलन सङ्गठित गर्ने, सञ्चालन गर्ने आन्दोलनको कार्यक्रम होइन, या त्यसभन्दा पछि यो वा त्यो आन्दोलन विशेष वा 62-63 को आन्दोलन वा एउटा आन्दोलन विशेषलाई हाँक्ने विचार होइन। यो नेपाली समाजलाई समग्र परिवर्तन ल्याउने र लोकतान्त्रिक सुदृढ राष्ट्र, लोकतान्त्रिक राष्ट्र, लोकतन्त्रका आधारभूत मूल्य मान्यता अपनाएको राष्ट्र, समृद्ध हासिल गरेको लोकतान्त्रिक गणतन्त्र, सामाजिक न्याय र समानता सहितको लोकतान्त्रिक गणतन्त्रको लक्ष्य र समाजवादमा पुग्ने लक्ष्य, त्यो उद्देश्य र बाटाहरू समेत प्रस्तुत गरिएको एउटा समग्र सिद्धान्त हो। त्यस सिद्धान्तबाट नेपाली समाज वास्तवमै अग्रगामी परिवर्तनको दिशामा अगाडि बढ्यो। आज हामी एउटा नयाँ परिस्थितिसँग पुगेका छौँ। नेपालको कम्युनिस्ट आन्दोलनमा दुईवटा प्रमुख धारा नेकपा एमाले र माओवादी केन्द्र हामी सबैलाई थाहा छ। 2074 साल असोज 17 गते यसै ठाउँबाट हामी चुनावी तालमेलका साथ अगाडि बढ्यौँ र पार्टी एकता गरेर एउटा पार्टी निर्माण गर्छौँ भन्ने उद्घोष प्रचण्डजीले र मैले गरेका थियौँ। त्यसपछि हामीले चुनावी तालमेलबाट नेपाली जनतामा आशा, विश्वास, भरोसा पनि जगायौँ। यो एउटा राष्ट्रिय आत्मविश्वास जगाउने काम पनि गर्यौँ। यस निर्वाचन प्रणालीबाट बहुमत प्राप्त गर्नु सजिलो छैन। साधारणतः यो बहुमत प्राप्त नहुने खालको प्रणाली हो। यस्तो अवस्थामा हामीले बहुमत ल्याएर देशलाई स्थिरता र स्थायित्व दिएका छौँ। पार्टी एकता एकीकरण गरेर त्यसलाई सिमेन्टेड गरेका छौँ र हामीले भनेका छौँ अहिलेको अवस्थामा जनताको जनवादलाई कार्यक्रमको नाम दिने अथवा हाम्रो कार्यक्रमलाई जनताको बहुदलीय जनवादमा विशेषताहरूमा फरक परेको छैन। तिनै विशेषता हुन्, ती विशेषता भन्दा पर जान सकिँदैन। तर अहिले हामीले कार्यक्रमको नाम जनताको जनवाद राखेका छौँ र त्यसै जनताको जनवादबाट हामी अगाडि बढ्यौँ। एउटा प्रश्न अलिअलि मान्छेहरूले आशंका उठाउने मौका पाएका छन् र अलिकति हामीलाई खिसीट्युरी पनि गरेका छन्। एकता गरेको यत्रो समय भयो तर एकीकरणको प्रक्रिया टुङ्गिएको छैन। सायद हामीले धेरै ठुलो काम गरेका छौँ। त्यो ठुलो काम गर्दाखेरि यस्तो अलमल त नहुनुपर्ने, तर त्यही ठुलो कामले अलिकति अलमल सिर्जना गरेको हो कि, तर केही अलमल सिर्जना भएको छ। तर म तपाईहरूलाई भन्न चाहन्छु, तपाईहरूलाई मात्र होइन, देशका तमाम नेता कार्यकर्ता साथीहरूलाई भन्न चाहन्छु, आम नेपाली जनतालाई भन्न चाहन्छु, निराश हुनुपर्ने कुनै कारण छैन। यो आर्थिक वर्षको अब 15-16 दिन रह्यो। यो 15-16 दिनभित्र एकता एकीकरणको प्रक्रिया पुरा हुन्छ। अर्को आर्थिक वर्षमा नयाँ उत्साहका साथ हामी अगाडि बढ्नेछौँ।